जाँदा जाँदै नि दाइ, हजुरले 35 लाख लिनुभएको चलचित्रको लागि भनेर पनि कता कता सुनियो कि दाइ, यो सत्य हो कि?
कुन फिल्मलाई हो?
ए लाज शरणमलाई लिएर।
लाज शरणमलाई लिएर होइन होला, लाज शरणम पछि जुन डल्लेले इन्ट्री मार्यो भन्ने मुभी गर्दैछु त्यसको लागि हो।
ए
अब सायद अब लाज शरणम रिलिज भइसकेपछि त्यो पनि आउट होला अथवा के होला थाहा छैन होइन।
अह
तर के हो भन्दा पैसा भन्दा पनि म चाहिँ पैसा बढी प्राथमिकता दिन्न, म चाहिँ कामलाई बढी प्राथमिकता दिने मान्छे हो।
अह
त्यही भएर आफ्नो मन सफा राखेर दिमाग पोजिटिभ हिसाबले सोचेर काम गर्नुपर्छ, त्यति मात्रै हो। पैसा भने सेकेन्डरी कुरा हो।
ओके। र सामाजिक सञ्जालमा अन्तिममा छौँ, तपाईँलाई पनि हतार छ, एउटै मात्रै प्रश्न गर्न चाहन्छु। अहिले बधाईको ओहिरो पनि आइरहेको छ।
त्यो मैले हरेक मिडियामा भनेको छु होइन।
अह अह
अब अहिले यतातिर लाग्नुभन्दा पनि फागुन 14 गते लाज शरणम हल हलमा लाग्दैछ, पहिला त्यो फिल्म हेरौँ, त्यसपछि त्यो फिल्म को माहौल तात्तिँदै गर्दा फेरि यो क्वेसनको एन्सरहरू दिन मजा आउँछ जस्तो।
अह अह।